अहिले नेपाल प्रिमियर लिगको चर्चा चारैतर्फ फैलिएको छ। क्रिकेटका धेरै चर्चित नामहरू जस्तै Shikhar Dhawan, Kevin O'Brien, Jonty Rhodes, Ben Cutting, Martin गप्टिलहरू पनि यो एनपिएलको सिजनमा जोडिएका छन्। यो नेपाल प्रिमियर लिगको पहिलो सिजन हो र सपोज मानौँ कि नेपाल प्रिमियर लिगको 10औं सिजन पुग्यो रे, तर के यो एनपिएल वर्ल्ड क्रिकेटको चर्चित लिगहरू जस्तै आइपिएल, बीबीएल, G20, सीपीएलसँग कम्पिट गर्न सक्छ त? यसमा ठुलो प्रश्न छ। यदि विश्वभरिको पपुलर T20 cricket लिगको कुरा गर्नु पर्यो भने पहिलो नम्बरमा आइपिएल छ, दोस्रो नम्बरमा तमिलनाडु प्रिमियर लिग छ, तेस्रो नम्बरमा कर्नाटका प्रिमियर लिग छ, चौथो नम्बरमा बिग ब्यास लिग बीबीएल छ, पाँचौं नम्बरमा G20 league र अरू लिगहरू पनि हजुरहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ। अब एनपिएलको कम्पेरिजन आइपिएल, बीबीएल सँग त गर्न मिल्दैन, यो गर्नु त एउटा मूर्खता हो। तर एनपिएलको कम्पेरिजन क्यानाडामा हुने ग्लोबल T20 लिगसँग गर्न चाहिँ मिल्छ। G T20 league world popular T20 लिगको पाँचौं स्थानमा पर्दछ। यदि क्यानाडा क्रिकेट र नेपाल क्रिकेटको कम्पेरिजन गर्नु पर्यो भने क्यानाडामा भन्दा नेपालमा क्रिकेट धेरै पपुलर छ। क्यानाडामा पनि क्रिकेट पपुलर छ, तर नेपालको कम्पेरिजनमा क्यानाडा क्रिकेटको फ्यान बेस निकै कम देखिएको पाइन्छ। तर पनि क्यानाडाको G20 league वर्ल्डको पपुलर लिगमा कसरी पर्दछ? र आजको यो भिडियोमा म तपाईहरूलाई एनपिएल कसरी ग्लोबल T20 लिगसँग कम्पिटिसन गर्न सक्छ र एनपिएलले ग्लोबल T20 लिगसँग एउटा कम्पिटेटिभ ग्लोबल लिग बन्नको लागि के के सिक्नुपर्छ र एनपिएलको केही इन्ट्रेस्टिङ र अमेजिङ फ्याक्ट्सहरूको बारेमा भन्न गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। पहिला कुरा गरौँ एनपिएलका केही इन्ट्रेस्टिङ र अमेजिङ फ्याक्ट्सहरूको बारेमा। नम्बर 1, एनपिएलको टिम अक्सनमा सबैभन्दा सस्तो टिम कर्णाली याक्स थियो। 1 करोड 11 लाख कर्णाली याक्सको अक्सनमा बिड भएको थियो, तर भारतीय क्रिकेटर शिखर धवनलाई कर्णाली याक्सले 1 करोड 60 लाख दिने भएका छन्, यानि एउटा प्लेयर पुरै टिमभन्दा महँगो। नम्बर 2, एनपिएल नाम गरेकै 2014मा नेपाल प्रिमियर लिगै भएको थियो र त्यति बेला 6वटा टिमले पार्टिसिपेट गरेका थिए। टिमहरूको नाम यस्तो थियो: Vishal groups warrior, colours X factor, Jagadamba giants, Panchakanya groups, Kantipur Gurkhas र सगरमाथा लेजेन्ड्स। नम्बर 3, एनपिएलको टाइटल स्पोन्सर सिद्धार्थ ब्याङ्क हो र मानिन्छ कि सिद्धार्थ ब्याङ्कले 20 करोड नेपाली तिरेका छन् टाइटल स्पोन्सर बन्नको लागि र यसको अवधि 5 वर्षको लागि हुनेछ, यानि 4 करोड प्रत्येक वर्ष। र यो नेपाली स्पोर्ट्सको हिस्ट्रीमा सबैभन्दा धेरै स्पोन्सरसिप अमाउन्ट हो। नम्बर 4, एनपिएलको सबै गेमहरू टियु इन्टरनेसनल स्टेडियममा भए पनि सबै टिमको होम ग्राउन्ड छुट्टा छुट्टै छ, जस्तै विराटनगर किङ्सको गिरिजा प्रसाद क्रिकेट स्टेडियम, जनकपुर बोल्सको Shri Ram Janaki international cricket stadium, Kathmandu गुर्खाजको मुलपानी cricket stadium, Chitwan राइनोजको Gautam Buddha international cricket stadium, Pokhara एभेन्जर्सको Pokhara international cricket stadium, Lumbini लायन्सको Extratech oval cricket stadium, Karnali याक्सको कालुन्चोक international cricket stadium र सुदूरपश्चिम रोयल्सको फाप्ला इन्टरनेसनल ग्राउन्ड। र सोच्नुहोस् त, यदि सबै टिमहरूको होम ग्राउन्डमा राम्रो इन्फ्रास्ट्रक्चर र ग्राउन्ड कन्डिसन भएको भए सबै टिमहरूले आफ्नो होम ग्राउन्डमा होम फ्यान्सहरूको सपोर्ट पाएर गेम खेल्थे, जसरी आइपिएलमा हुन्छ। र नेपालमा पनि आइपिएल जसरी सबै टिमको आफ्नै होम ग्राउन्ड र होम फ्यान्सहरूको अगाडि गेम कहिले होला र यस्तो गऱ्यो भने एनपिएल पुरै देशभरि पनि फैलिन्छ। यी त थिए एनपिएलका केही इन्ट्रेस्टिङ फ्याक्ट्सहरू। अब कुरा गरौँ G20 global competitive लिगको टप 5मा कसरी पुग्न सक्यो र एनपिएलले G20बाट के के कुरा सिक्नुपर्छ। क्यानाडाले G20को पहिलो सिजनमा धेरै इन्टरनेसनल चर्चित खेलाडीहरू जस्तै Shahid Afridi, Chris Gayle, Malinga, Sunil Narine, Andre Russell, Steve Smith जस्तै विश्वव्यापी चर्चित खेलाडीहरू ल्याएर आफ्नो ब्रान्ड बढाएको थियो, जसले गर्दा विश्वव्यापी दर्शकहरूको एकदमै आकर्षक बढेको थियो। एनपिएलले पनि पहिलो सिजनमा गप्टिल, शिखर धवन जस्तो चर्चित खेलाडीहरू ल्याएको छ, तर यो G20को भन्दा निकै कम छ। नेपालमा क्यानाडाको भन्दा धेरै लोकल क्रिकेट क्रेज छ, तर इन्टरनेसनल अडियन्समा G20ले आफ्नो पहिलो सिजनदेखि नै धेरै अडियन्सहरू तानेको थियो र क्यानाडामा G20ले अब लोकल क्रेज पनि निकै बढाएको छ।
एनपिएल र GT20 दुवैको मेन टार्गेट भनेको लोकल र इन्टरनेसनल क्रिकेट अडियन्सहरूलाई आफ्नो लिगतिर तान्नु हो। त्यसैले एनपिएलको लाइभ ब्रोडकास्टिङ स्टार स्पोर्ट्ससँग पनि जोडिएको थियो। तर GT20 live ब्रोडकास्टिङको केसमा एनपिएल भन्दा नि दुई कदम अगाडि छ। GT20ले इन्डिया, पाकिस्तान नभइकन विश्वव्यापी धेरै देशहरू जस्तै इन्डिया र नेपालको लागि स्टार स्पोर्ट्स, अस्ट्रेलियामा फक्स क्रिकेट, बङ्गलादेशमा टी स्पोर्ट्स, पाकिस्तानमा ए स्पोर्ट्स, साउथ अफ्रिकामा सुपर स्पोर्ट्स जस्तो धेरै टेलिभिजन ब्रोडकास्टरहरूसँग डिल गरेको छ, जसले गर्दा विश्वव्यापी क्रिकेट फ्यान्सहरूले GT20 league सजिलैसँग हेर्न सक्छन्। GT20 लिगको फ्रेन्चाइज कस्ट पनि निकै धेरै छ। GT20 लिगले एउटा लोकल प्लेयरलाई लगभग $20,000 जति एभरेजमा दिने गर्छन्, जुन नेपाली रुपिजमा लगभग 27 लाख हुन्छ। एनपिएलमा एउटा लोकल प्लेयरले एभरेजमा 9 देखि 13 लाख पाउने गर्छ। यदि इन्टरनेसनल प्लेयर्सहरूको कुरा गर्नु पर्यो भने GT20ले फोरेन प्लेयर्सहरू जस्तै डेभिड वार्नर, लसित मलिङ्गा र अरू धेरै इन्टरनेसनल प्लेयर्सहरूलाई $2 लाख जति दिने गरेको थियो, जुन एनपिएलको भन्दा निकै धेरै छ। तर पनि नेपालको पहिलो सिजनमा कर्णाली याक्सले भने चाहिँ शिखर धवनलाई 1 करोड 60 लाखमा ल्याएको थियो, जुन एकदमै चर्चाको विषय पनि बनेको छ। एनपिएलमा विराटनगर किङ्सको मार्क्यु खेलाडी सन्दीप लामिछानेको स्यालेरी 20 लाख हो र GT20 लिगमा लामिछानेको स्यालेरी $30,000 जति एभरेजमा हुन्थ्यो, जुन नेपाली रुपिसमा लगभग 40 लाख हो। एनपिएलको सबैभन्दा महँगो टिम पोखरा एभेन्जर्स, जसको अक्सन बिड 3 करोड 57 लाख थियो र यो GT20को एउटा टिमले एउटा फोरेन प्लेयर किन्दामा नै सकाउँछ। त्यसैले GT20को फ्रेन्चाइज कस्ट एनपिएलको भन्दा निकै धेरै छ। क्यानले एनपिएलको सबै खेलहरू टियु इन्टरनेसनल स्टेडियममा गराउने भएको छ। GT20 लिगले पनि आफ्नो खेलहरू एउटा दुईटा स्टेडियममै गराउँछ, तर GT20 लिगको एनपिएलको भन्दा बेटर इन्फ्रास्ट्रक्चर छ। एउटा सिम्पल इक्जाम्पल भन्छु, स्क्रिनमा देखिराख्नु भएको यो दुईटा भिडियो हेर्नुहोस्। लेफ्टपट्टि एनपिएलको भिडियो छ र राइटमा GT20को भिडियो छ। दुवैको अब क्वालिटी हेर्नुहोस् त, GT20को एनपिएलको भन्दा निकै राम्रो र स्मुथ क्वालिटी छ। इन्फ्रास्ट्रक्चरको कुरा गर्नु पर्यो भने पनि टियुमा अहिले सक्दो क्यानले एकदमै राम्रो इन्फ्रास्ट्रक्चरहरू प्रोभाइड गरेको छ, तर GT20को भन्दा यो निकै नै कम छ। त्यसैले हामीले भन्न सक्छौँ कि GT20 लिगको इन्फ्रास्ट्रक्चर एनपिएलको भन्दा धेरै बेटर छ। एनपिएल सुरु भएको केही दिन मात्रै भएको छ र अहिले नै म्यानेजमेन्ट र अर्गनाइजेसनमा धेरै प्रब्लमहरू देखिन थालेको छ। जस्तै यो भिडियो हेर्नु त।
अब यहाँ चाहिँ हामीलाई टिकट बिक्री गरियो, हामी जाँदाखेरि चाहिँ त्यहाँ विभिन्न समय अब त्यो चाहिँ लाठीचार्ज पनि भइरहेको छ है, प्रहरी साथीहरूले पनि संयम त अपनाउनु भएन, केहीहरूमा हुलदङ्गा पनि भयो होइन। अब यो पैसा नपाउने जस्तो कुरा गर्दै हुनुहुन्छ क्या यहाँ चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान दिओस् यसमा चाहिँ।
टिकट भएर पनि खेल हेर्न जान नदिएको भन्दै दर्शकहरूको गुनासो छ, जसले गर्दा एनपिएलको म्यानेजमेन्ट क्यानमाथि ठुलो प्रश्न उठाएको छ। यदि एनपिएललाई one of the best cricket league बनाउनु छ भने राम्रो म्यानेजमेन्ट र प्रपर अर्गनाइजेसन हुनु पर्दछ। यी थिए एनपिएललाई कसरी ग्लोबल कम्पिटेटिभ लिग बनाउन सकिन्छ र एनपिएलका बारेमा केही इन्ट्रेस्टिङ फ्याक्ट्सहरूको बारेमा। भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गरिदिनुहोला, च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र आजको भिडियोको लागि यति नै। यदि हाम्रो पछिल्लो यो भिडियोहरू हेर्नु भएको छैन भने यहाँ स्क्रिनमा थिचेर हेर्न सक्नुहुन्छ।